स्वस्थानी माता की जय। ॐ यं वर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद भक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त श्री महादेव राजा हंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंस साथमा लिई जलक्रीडा गरिरहनुभएका बेलामा श्री विष्णुलाई साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेवले, हे विष्णु, यस्ता वेगले किन आउनुभयो? तपाईँलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति श्री महादेवले आज्ञा गर्नुभयो। श्री विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल्नलाई कैलाश गएको वृत्तान्त वर्णन गरी, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गरी आउँछु भनी बिन्ती गर्नुभयो। श्री विष्णुको कुरा सुनि महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिई क्रोधले आँखा राता गरी, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ जाई त्यसको पतिव्रता धर्म ढगाइदिनुहोस्, म त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्दिन भनी पाखुरा निमोठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिई तहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वतीले लुकिरहेका ठाउँमा जानुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त भन्नुभयो र श्री महादेवले, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य ढगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यस जालन्धरलाई मारुला भनी भवानी शङ्कर आनन्दपूर्वक रहनुभयो। हे अगस्त मुनि, तहाँ उपरान्त श्री विष्णु जालन्धरको भेष गरी अन्तःपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी आए भनी ढोकामा आई पाउ धुलाई भित्र लगी कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको के गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकी राम्री रहिछिन्। वृन्दाको कुरा सुनि जालन्धर वेशधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिने। मैले पनि ती कोठामा बसेकी अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआए। जालन्धर रूप श्री विष्णुको त्यस्तो कुरा सुनि वृन्दाले यो जालन्धर होइन, कोही मलाई छल गर्न आएछ भनी ध्यान दृष्टिले विचार गरिन् र विष्णु जालन्धर भई छल गर्न आएको भन्ने चिनी अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई वशमा गरी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहुन्छ। वृन्दाका कुरा सुनि जालन्धर वेशधारी विष्णुले जे भने पनि मानुला भन्ने बाचा गर्नुभयो र वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाईँ यहीँ बसिरहनुहोस् भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिन्।
गई बसिरहिन्। वृन्दा आउलिन् भन्दैमा 4 दिन बित्यो, तैपनि आइनन् र विष्णुले अब यसै बसिरहँ भने कति बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारेको छ, कसरी जाउँ भनी चिन्ता गरी रहनुभयो। उता श्री महादेवले विष्णु गएको यतिका दिन भयो, तैपनि फर्कनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेरी पार्वतीसित, हे प्रिय, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेको रहेछ, अब म छुट्याई ल्याउँछु भनी आफ्ना मायाले 16 वर्षको उमेरको भएको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो। हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घर भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुकले तहाँबाट अन्तर्ध्यान भई जालन्धरका घरमा गई भिक्षा मागे। वृन्दाले झ्यालबाट हेरी अत्यन्त राम्रो योगीलाई देखी, यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी मैले आजसम्म देखेको थिइनँ, मेरो घरमा पनि कहिले आएको थिएन, तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्नको मनसुबा गरी आयौ भनेर भनिन्। वृन्दाले भनेको सुनि ती भिक्षुकले, हे वृन्दे, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागु भने। वृन्दाले मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन् र भिक्षुकले कृष्ण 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 भिक्षुकले अरू थोक केही होइन, तिमीले कोठामा थुनी राखेको मानिसलाई माग्छु, त्यो देऊ भनी मागे। वृन्दाले मनमन अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई माग्यो, नदिउँ भने बाचाले हारे, दिउँ भने स्वामीलाई के देखाउला भनी एकछिन घोरी जेसुकै भए पनि बाचा हार्नु योग्य छैन भनी आफूले कोठामा थुनी राखेको जालन्धर भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। त्यस्ता तरहसँग विष्णुलाई साथ लिई ती योगी बाहिर निस्की तहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सब वृत्तान्त बिन्ती गरे। यता श्री विष्णुले बाहिर आई मन मनमा वृन्दाको सत्य डगाउन भनी आएको आफै थुनिएर बस्नु पर्यो। श्री महादेवले के भन्नुभयो होला भनी तापमानी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। श्री विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले मूर्छा परिरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द हो भनी चारैतिर हेरे। चारैतिर हेर्दा श्री विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ, घर जाउँ भनी आफ्नो घरतिर गयो। श्री विष्णुले पनि श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर उभिनुभयो र विष्णुलाई श्री महादेवले देखि, हे विष्णु, वृन्दालाई छल्न गएका यतिका दिनसम्म के गरिरहनुभयो, वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन भनी सोध्नुभयो। श्री विष्णुले, हे ईश्वर, तपाईँका आज्ञाले म तहाँ गएँ, तर वृन्दाले छली मन फर्कुन्जेल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू बाहिर निस्किर मलाई कोठामा थुनिदिई वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएको छु। यति श्री विष्णुको वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा गरी, हे देवता हो, पापिष्ठ जालन्धरलाई तिमीहरू गई मारी आऊ भनी आज्ञा भयो र सकल देवता हवस् भनी तयार भए। तब श्री महादेवले नारदलाई डाकी, हे नारद, तिमी गई जालन्धरसँग भन कि तसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हो। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घरतिर गए। जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? जालन्धर भन्छ, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा श्री महादेवको वेश गरी जाँदा पार्वतीले देखि सुनको कमण्डलले मेरो गोडा धुन कोठामा आइन् र मैले देखेँ। रामीमा ती पार्वतीदेखि अरू यो पृथ्वीमा हुन दुर्लभ छ। ती पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन र मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कतातिर गइछन् केही थाहा पाइन र फर्किआए। जालन्धरका कुरा सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको वेश धरी मलाई छल गर्न भनी आएर मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। एक दिन अपूर्व नयाँ योगी उमेरको एक योगी आई मलाई बाचामा पारी विष्णुलाई माग्दा दिई पठाए। वृन्दाको कुरा सुनि जालन्धरले अत्यन्त क्रोधित भई, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल गर्न नगरी छोडिदिन, फेरि जान्छु भनी बाहिर निस्क्यो। त्यसै बेला श्री महादेवले पठाएका नारद ऋषि पनि तहाँ पुगेर जालन्धरसँग भेट भई, हे जालन्धर, कहाँ जान लाग्यो भनी सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र नारद ऋषि भन्दछन्, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेको हो। वहाँबाट तिमीहरूसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन लागेका हुन्, पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नै जो चाहिने सरजामा तयार गर। जालन्धरले नारद ऋषिको कुरा सुनि त्यसो भए घर फर्कन्छु भनी फर्की आफ्नी स्त्रीसित नारदले भनेको सब वृत्तान्त कही अब म लडाइँ गर्न जान्छु, घरको रक्षा गरोस् भनी बिदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ फर्कियो गयो। नारदले जालन्धरलाई खबर दिई तहाँबाट फर्की श्री महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको कुरा बिन्ती गरे। नारदको कुरा सुनि श्री महादेव ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो। श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले अनेक तरहसँग बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट प्रस्थान गरे। बाटामा दुईतर्फको सेनाको भेट भयो र अघोरसँग युद्ध सुरु भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अघि सरी अनेक शस्त्र अस्त्र प्रहार गरे, तर देवताहरूले प्रहार गरेको शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न सकेन। एकातिर लाग्न गयो। आफू आफूले प्रहार गरेको शस्त्र अस्त्र केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरूले दिक्क भई आफ्ना आफ्ना शस्त्र अस्त्र हातमा लिई चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णुले अधिक क्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छुएन। फेरि इन्द्रले क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तीर्ण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्ता तरिकाले भएन भनी श्री महादेव छेउ गई, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, तपाईँ बाहेक अर्काको सामर्थ्य छैन, तपाईँले जानु पर्यो भनी बिन्ती गर्दा श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जालन्धरको स्त्री वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ जालन्धरको भेष गरी अन्तपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु हवस्, म गई जालन्धरलाई मार्छु भनी आज्ञा भए। विष्णुले हवस् भनी श्री महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातमा त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरको घरमा पुग्नुभयो। वेशधारी जालन्धर आएको वृन्दाले देखि हतपताई गोडा धोई कोठामा लगी आसनमा बसाई बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? जालन्धर रूप विष्णुले, हे प्रिय, श्री महादेवसँग युद्ध गर्दाको थकाइ मारु भनी फर्की आएको छु, भोक लागिरहेछ, खानेकुरा ल्याऊ भनी आज्ञा भयो। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुभयो र रात बितेपछि जालन्धरको रूप छोडी चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिनुभयो। वृन्दाले त्यो देखि क्रोधित भई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। विष्णुले, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छस्? म त प्रति त मान्दिनस् भने अलिक खेरमा समाचार पाउलिस् भनी नाना तरहसँग वृन्दालाई बुझाउनु भयो। श्रीकन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा वृन्दा पतिव्रत धर्महरणं नाम सप्तदशोऽध्याय।